मेरो चाहिँ खाना पाक्यो है। मैले चाहिँ पकाएको देखाइनँ, डाइरेक्ट बैगुन आलु फ्राई अनि झिँगे माछा है यसमा लगाएको छु है त। अब पाकिसक्यो है मेरो चाहिँ। अनि खाना पनि पाकिसकेको छ मेरो है त, जिरो जिरो छ। दाल पनि रेडी भइसकेको छ है, चटनी मात्रै पिस्नु बाँकी छ है त। यो फुल है मैले यस्तो मन परेको, यहीँ नेपालमा पनि पाउँछ है। यो फुल चाहिँ मैले इन्डियाबाट ल्याएँ है त। अनि यो फुल भयो, अनि यो फुल भयो है, यो पनि हुँदैछ। अनि अब यो त मेरो घरकै भइहाल्यो, कस्तो राम्रो भइरहेछ यो पनि है, बच्चा पाइरहेछ यसले। हेर्नु न, कमलको फुल जस्तो कति राम्रो देखेको छ। यसले बच्चा थुप्रो दिएको छ। यो माउ हो, यो चाहिँ फाल्टै है, यो चाहिँ लामो खाले हुने, यो चाहिँ सानो खाले हुने है। अनि यसको बच्चा आधी यहाँ मैले हालिदिएको छु, यहाँ पनि भइरहेछ है। अब अस्ति आएर फुलहरू सबै स्याहार्दा स्याहार्दा हैरान। यो पनि इन्डियाबाट ल्याएको, पिङ्क कलर कति कलर रहेछ है, तिनवटा जस्तो ल्याएको छु मैले चाहिँ कलर कलर। ल यस्तो भएछ साथीहरू, झिलिमिली भएछ, आधीसम्म चाहिँ जम्मै टिक्ने रहेछ। अनि त्यसपछि म आफ्नो दोकानतर्फ लाग्छु है। दामी रहेछ है। म चाहिँ अहिले जान्न, यत्तिकै आएको थिएँ। म चाहिँ सिम्पल लुगामा आएको छु है। भोलि पर्सिमा मात्रै आउँछु म चाहिँ। दर्शना बहिनी है। म चाहिँ भित्र छिरिनँ है, किनभने अब मैले एड्रेस राखेको छु नि, म चाहिँ सामान लिनु गइरहेको छु नि त। अब 2-3 दिनपछि भोलिसम्म हो। ल है साथीहरू आउनु होला है, मेरो अब दिदीहरूकोमा खतरा खतराहरू खुट्टाको यो ससेटहरू राख्नुभएको छ, चाउमिनहरू मजाले है गर्नुभएको छ। अनि आउनु होला है मजाले है त। ल दिदी लागेँ त। हेलो साथीहरू, welcome back to my channel है त। अनि हजुर कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? हजुर सबैजनालाई मेरो न्यानो अभिवादन सेवा सेवारो भन्दै भिडियो अघि बढाउँदैछु है त। आज चाहिँ है अब अलिअलि भिडियोहरू थोरै थोरै है, धेरै लामो त गर्दिनँ है, अलिअलि मात्रै हजुरहरूलाई देखाउने छु। त्यसपछि भोलि अब मेला सेला यताति हुन्छ होला, आज 18 गतेको दिन है। ल त म तपाईँलाई अलिअलि मेरो फुलहरू है, इन्डियाबाट ल्याएको फुलहरू देखाउने छु है त। मैले के कसरी गरेँ भनेर बिहान बिहानै है, घाम पनि लागेको छ ठिक्क है त, हेर्दै गर्नु होला है त। यो फुल है मैले यस्तो मन परेको, यहीँ नेपालमा पनि पाउँछ है। यो फुल चाहिँ मैले इन्डियाबाट ल्याएँ है त। अनि यो फुल भयो, अनि यो फुल भयो है, यो पनि हुँदैछ। अनि अब यो त मेरो घरकै भइहाल्यो, कस्तो राम्रो भइरहेछ यो पनि है, बच्चा पाइरहेछ यसले। हेर्नु न, कमलको फुल जस्तो कति राम्रो देखेको छ। यसले बच्चा थुप्रो दिएको छ। यो माउ हो, यो चाहिँ फाल्टै है, यो चाहिँ लामो खाले हुने, यो चाहिँ सानो खाले हुने है। अनि यसको बच्चा आधी यहाँ मैले हालिदिएको छु, यहाँ पनि भइरहेछ है। अब अस्ति आएर फुलहरू सबै स्याहार्दा स्याहार्दा हैरान। यो पनि इन्डियाबाट ल्याएको, पिङ्क कलर कति कलर रहेछ है, तिनवटा जस्तो ल्याएको छु मैले चाहिँ कलर कलर। यस्तो काँडा खालेमा चाहिँ सानसानोमा कति मजाले फुल्ने क्या। अनि यति राम्रो लगाएर मैले चाहिँ लिएर आएको छु। अब कुन कलर छ थाहा भएन है यसमा चाहिँ, अनि फुलेपछि थाहा हुन्छ। अन्त यिनीहरू ल्याएको छु है त मैले नि। अनि यो त यस्तो दामी फुले भएछ है। यो बाहिर राख्दा भित्र राख्दाखेरि चाहिँ अलिकति यो भयो है, बाहिर घाममा परेपछि त कस्तो क्या कत्रो झम्म भयो क्या, हरियो भएर आयो। घाम पनि चाहिँदो रहेछ यसलाई, यसले सेतो खाले फुल दिन लागेको छ, यस्तो फुल्न लागेको छ है। अनि फुल यति यस्तै भइहाल्यो। अनि यो खाले छ फुलको अहिले बिजोग बिजोग भइरहेछ, किनभने अब स्याहार्नु मजाले पाएको थिइनँ नि त। अहिले चाहिँ अलिअलि फुलहरू स्याहारिरहेको छु यहाँनिर है। अलिअलि उयसमा राखिरहेको छु मैले सबै के अरे प्लास्टिकहरूमा। फुलहरू चाहिँ यस्तै हो। यो त पुरानो भइहाल्यो, साथीकोबाट लिएर आएको यो पनि। उसको मेरोमा चाहिँ पत्ता झरेर डन्ठै डन्ठा जस्तो भयो कि, त्यो मैले उ गरिदिएँ सबै फुलहरू। यो फुल चाहिँ फुलिरहेछ मेरो है साथीहरू, यहाँसम्म बाहिरसम्म भइरहेछ। यसलाई काटेर अलिक पुस्सी बनाऊँ भनेको थिएँ, भएन है। मैले चाहिँ अब म आउन्जेलसम्म सबै फुलिसकेको थियो। अनि यसलाई काटेर गऱ्यो भने त हुन्छ नि त, यसलाई मार्नु चाहिँ हुँदैन।
सबै आधी फुल त मरिसकेको छ, के गर्नु है, अब आफू भएको जस्तो हुँदैन घरमा। यहाँ पनि फुल्दैछ, यति राम्रो फुलिरहेछ है। अनि यहाँ पनि यो कलरमा छ, ओरेन्ज ओरेन्ज कलरमा छ यो चाहिँ है। अनि यहाँ पनि फुल्न लागेको छ है, पिङ्क कलर, यो यस्तो फुल्छ है साथीहरू। यो अब फुल्न लागेको छ, यो पनि मजाको भइरहेछ यता, सबै कलर कलर छ। यहाँ चाहिँ खासै फुलहरू त राम्रो छैन हो साथीहरू, अब ल्याउनु पर्ने छ है। यो चाहिँ बुढोले बन्सर बनाएको अरे हो, बन्सर यी सानो खाले है, यो ठुलो मोटो भइरहेछ यो पिपलको बोटो यस्तो खाले बनाइरहेछ, के गर्ने। अनि यो फुल चाहिँ यस्तो लामो भइरहेछ, ठुलोमा भए कस्तो राम्रो हुने रहेछ यो है। यहाँनिर सुकिसकेको छ पो, यसलाई पानी हालिदिनु पर्ने छ। पानी पनि धेर लाग्यो भने मर्छ भन्ने डर है साथीहरू। अनि यो पनि फुल्न लागेको छ है साथीहरू, यसले सबै पुरा उयो दिइरहेछ। ए कोपिला कोपिला भइरहेछ, यसको पुरा कोपिलाहरू निस्किएको छ। यहाँ चाहिँ फुलिसकेको छ सानो है, यहाँ कोपिलाहरू दिइरहेछ है। अब यहाँ पनि फुल्दैछ है, यतातिर सबैमा गरेछ। अनि यो पनि मैले इन्डियाबाट ल्याएको है, यो पनि सानोमा फुल्दो रहेछ, कति राम्रो क्या, यस्तो फुलिरहेछ। यो कान्छी फुलहरू चाहिँ पहेँलो पहेँलो भएर फुलिरहेछ है त। यति हो मेरो फुलहरू, अरू राम्रो त के छ भन्नु, यति नै हो है। अब यो खाले फुल चाहिँ सेतोमा, यो प्रायःको घरमा हुन्छ है। यस्तो भइरहेछ है मेरो चाहिँ, साथीकोबाट ल्याएको यो पनि। यति हो। एलोभेरा चाहिँ यस्तो भइरहेछ। अर्को ठुलो एलोभेरा त यहाँ चाहिँ यत्रो ठुलो ठुलो एलोभेरा छ है साथीहरू है। पानी नभएर एकदम सुकेर मरेछ है आधी उयो चाहिँ, मलाई एकदम दुःख लाग्यो है। अब आफू भएको जस्तो हुँदैन नि त है साथीहरू। अब अलिक मजाले स्याहार्नु पर्ने छ यो फुलहरूलाई। हामी उता जान्छौँ साथीहरू। म चाहिँ अब नानीको दुधहरू सकिरहेछ, लिन जान्छु। ठिक परेपछि हजुरलाई त्यतिखेर देखाउने छु है त। अलिअलि अनि हल्का के अरे चुम्लुङ भित्र चाहिँ म पस्दिनँ है, बाहिर बाहिर कस्तो छ देखाउने छु हजुरलाई है त। भित्र चाहिँ म भोलि पर्सि म अब आफ्नै ड्रेस लगाएर जान्छु है, राई ड्रेस लगाएर। त्यतिखेर चाहिँ त हजुरहरूलाई देखाउने छु है। मेरो चाहिँ खाना पाक्यो है, मैले चाहिँ पकाएको देखाइनँ, डाइरेक्ट बैगुन आलु फ्राई अनि झिँगे माछा है यसमा लगाएको छु है त। अब पाकिसक्यो है मेरो चाहिँ, अनि खाना पनि पाकिसकेको छ मेरो है त। जिरो जिरो छ, दाल पनि रेडी भइसकेको छ है, चटनी मात्रै पिस्नु बाँकी छ है त। साथीहरू आज चाहिँ चासोक्तामा म है फर्स्ट टाइम। अनि म चाहिँ एकछिन पामरा स्टेसनमा जान्छु, नानीको दुध सकेछ, त्यहाँनिर जाँदैछु है। अनि आज जाउँ भनेको थियौँ फर्स्ट टाइम, बुढा झापा जानुभएको रहेछ, त्यही भएर बुढा बिना त अब कसरी जानु है, त्यही भएर है त। अनि अरू कस्तो हुनुहुन्छ सबैजनालाई है, मेरो भिडियोमा welcome है। अनि सबैलाई सेवा है। मेरो आन्टीहरूको घर है, मेरो छिमेकीहरूको, म बसेको ठाउँ यस्तो छ। यता काकीको घर, काकी माइजूको आन्टीहरूको है घर यस्तो छ। के रहेछ, माइक पुग्दैछ है चुम्लुङमा। यहाँ त हाम्रो चुम्लुङ स्टार्ट हुँदैछ है, हाम्रो चुम्लुङकोनिर जाँदैछौँ साथीहरू। तर म चाहिँ अहिले जान्न है भित्र, म चाहिँ अब सिधै जान्छु, अलिअलि देखाउँछु त हजुरहरूलाई, किनभने अब पुरा दोकानहरू राखेको छ है, पुरा गरेको छ नि त। हेर्दै गर्नु होला, आज त भिड ठिकै नै छ, अब भरेसम्म चाहिँ भिड हुन्छ होला सायद जस्तो लाग्यो। यो चाहिँ यस्तो पो भएछ साथीहरू। म त आएको छुइनँ साथीहरू, अलिकति यहाँ देखाएको छु ल। यस्तो भएछ साथीहरू, झिलिमिली भएछ। आधीसम्म चाहिँ जम्मै टिकेको रहेछ। अनि त्यसपछि म आफ्नो दोकानतर्फ लाग्छु है। दामी रहेछ है। म चाहिँ अहिले जान्न, यत्तिकै आएको थिएँ। म चाहिँ सिम्पल लुगामा आएको छु है। भोलि पर्सिमा मात्रै आउँछु म चाहिँ। झिलिमिली भएको छ एकदम। हाम्रो चाहिँ बेहुली जस्तो सजाइरहेछ है। ल खतरा छ है। यतातिर पनि पुरा सेकुवा खानेहरू बनाएको रहेछ है। यतातिर पनि पुरा अलिअलि बनाएको रहेछ साथीहरू। ल हेर्नु होला। यो है क्या बोलेका, यहाँ पनि कति सामान राखेको रहेछ है साथीहरू। ओहो, राईहरूको चिनो है, झन् कस्तो राम्रो सजाउनु भएको रहेछ है। यता राईहरूको भइहाल्यो है। यता पनि स्टल राखेको रहेछ। दामी है। म चाहिँ अब अहिले भित्र छिर्दिनँ है, बाहिर मात्रै साथीहरू, बाहिर मात्रै बसिरहेको छु। ल तातो तातो है जाडोमा यहाँ खानेकुराहरू पनि रहेछ। ल ठिक छ है। यता पनि राखेको रहेछ। यहाँ भित्र त पुरै छ है। भित्र चाहिँ म जाँदिनँ ल साथीहरू, भोलि पर्सि म फर्किन आउँछु अनि मात्रै भित्र आउँछु ल है। यहाँ सबै पुरा राखेको रहेछ। ओ my God, मजा लाग्यो। अब आजभन्दा नि भोलि एकदम झन् भिडै भिड हुन्छ। भोलि पर्सि सबैको ठाउँ भिड हुन्छ है। ल म यहाँसम्म अन्तिम हो है, यहाँ अन्तिम रहेछ। अझै यहाँ पनि छ जस्तो लाग्यो, यहाँसम्म रहेछ। यहाँ लास्टसम्म पनि रहेछ है साथीहरू। सानो सानो पनि रहेछ यहाँनिर। ओ यहाँसम्म रहेछ, यहाँसम्म स्टल रहेछ है साथीहरू। यो अन्तिम रहेछ स्टल, यहाँभन्दा लु परसम्म पनि होला सायद। ओके, ठिक छ ठिक छ है। भित्र भिड पनि हुन्छ नि त, बाहिर गरेको ठिकै भयो। ओ यहाँ पनि रहेछ। ल आउनु होला है। अब चाहिँ भिड पहिलेको त एकदम भिड भएर है, कस्तो ठाउँ पनि गर्नु पाए मान्छेहरू है, बस्न छिर्नै गाह्रो थियो है। अब त बाहिर पनि बसेर खानु पनि मजा भयो है। सजिलो यता पनि घुम्नु बनाएको रहेछ हो। हाम्रो जुनी सिस्टर पनि घुमेको रहेछ। ए जुनी जस्तो लाग्यो। अहिले दर्शन होइन? अरे हौ कहिले हौ? अब दिदी अहिले कस्तो के हो अनि कहिलेदेखि दोकान? आजदेखि सुरु है दिदी बहिनी नै सँगै। हाम्रो दिदी है, उहाँ निलम दिदी, हाम्रो दर्शना बहिनी है। म चाहिँ भित्र छिरिनँ है, किनभने अब मैले एड्रेस राखेको छु, म चाहिँ सामान लिनु गइरहेको छु नि त। अब 2-3 दिनपछि भोलिसम्म हो। ल है साथीहरू आउनु होला है। मेरो अब दिदीहरूकोमा खतरा खतराहरू खुट्टाको यो ससेटहरू राख्नुभएको छ, चाउमिनहरू मजाले है गर्नुभएको छ। अनि आउनु होला है मजाले है त। ल दिदी लागेँ त, चिनिहालेँ दिदीको दोकान रहेछ भनेर। ल ल यहाँ पनि रहेछ है, सबैतिर सजिलो है। खुसी लाग्यो। यता सेकुवा सेकुवा जताततै सेकुवै सेकुवा छ है साथीहरू। अनि ल यतिसम्म नै है साथीहरू है। झिलिमिली रात पनि परिरहेछ है, अँध्यारो भइरहेछ, अँध्यारो पनि भयो भनौँ न। ल है बहिनीहरूलाई नि खुसी लाग्यो है। हो यस्तै गरिदिने मान्छे चाहिँ हुनु पर्यो क्या होइन। अब यहाँ हाम्रो जोरदार मान्छेहरू हुनुहुन्छ है, आउँदैछ है। ल ठिक छ। ल हाम्रो बहिनीहरू यहाँ चाहिँ म अहिले पसिनँ ल, म चाहिँ अब सिधै घर जान्छु ल साथीहरू। अब एकचोटि म आउँछु होइन, भोलि पर्सि अब ड्रेसमै लगाएर आउँछु, सायद म राई ड्रेसै लगाएर आउँछु होला साथीहरू है।
आउनु होला है त। ओके, सबैजना भेट्नुपर्छ है, मिल्नुपर्छ। म तपाईँहरूलाई भोलि नै अपलोड गरेर आजको आज त हुन सक्दैन होला, भोलिसम्म गर्छु ल साथीहरू। ल है त। ओके ल, अब म चाहिँ गेट बाहिर निस्किसकेँ त साथीहरू। हाम्रो दिदी के गर्नुहुँदैछ? अनि दोकान राख्नु भएन दिदीले?
छैन नि,
किन? यहाँ यता चाहिँ यता बहिनीहरू चाहिँ
हुँदै होइन नि मात्रै अनि के छ त अनि?
एकदम ठिक छ। अनि म लाग्न आएको थिएँ नि त दिदी, बोलाएको थिएँ तपाईँलाई दुईजना डुएट गरौँ भनेर।
होइन, म त आज एकदम बिजी थिएँ कि म लाइभमा गएको त्यत्तिकै छोडिदिइरहेको थिएँ क्या, साथीहरूले चाहिँ लाइकहरू गर्नुभएछ, त्यत्तिकै छोडिदिइरहेको छु।
ए हो र? ए हो, ए म फर्स्ट टाइम हो क्या हिजो। ए म नि नानीको दुध लिनु गएको कि सकेछ कि यही पानमा रेस्टुरेन्टसम्म। आज पसिन, आज यो स्टलहरू मात्रै देखाइदिएर म आएको। भोलितिर चाहिँ साथीहरू ल त अब यतिमै इन्ड गर्छु ल साथीहरू। ल के त म चाहिँ घर आइसकेँ है। किनभने यहाँ नानीको सामान लिनु थियो र छिटो छिटो आइपुग्यो नि त, त्यही भएर है। अनि आएर खानासाना खाइसक्यौँ है हामीले। के हो आज चसक तङनामको हो है, आजदेखि सुरु 18 गते है। अनि म चाहिँ अलिअलि मात्रै बाहिरको स्टलहरू मात्रै खिचेर देखाएको छु हजुरहरूलाई, भित्रको देखाएको छुइनँ किनकि भित्र म गएको छुइनँ, किनकि म अब पुरा तयारीमा गएको छुइनँ नि त है। अनि घरको लुगामा गइरहेछु, अनि त्यही भएर। अनि अब भोलि अब उता जाँदाखेरि चाहिँ मेरो त घर नजिकै हो है, चुम्लुङ्ग कति टाढा पनि छैन, यताबाट सट्टै गयो 2-3 मिनटमा पुगिहाल्छ मेरो चाहिँ, त्यही भएर है। अनि हजुरहरू पनि आउनु होला। आज फर्स्ट टाइम फर्स्ट डे हो है चासोक तनामको। आज पूजासुजा हुन्छ होला सायद, पूजासुजा एकदम रातिसम्म बिहानसम्म हुन्छ होला, पहिले मैले देखेको होइन। एकदम पूजा चाहिँ भयङ्कर हुन्छ है। अनि एकदम धामीहरू नाच्ने ओर्ने यताउति गर्ने भन्ने हुन्छ। अनि त्यसको लागि चाहिँ भोलिदेखि चाहिँ मान्छेहरू एकदम भिड हुन थाल्छ है। आज त्यति खासै छैन, तर पनि भिड त भिडै छ, तर खासै छैन। भोलिदेखि चाहिँ खुट्टा टेक्ने ठाउँ हुन्न है साथीहरू, यति भिड हुन्छ है, आमामा गाह्रो हुन्छ। त्यही भएर है त साथीहरू। अनि भोलि चाहिँ को को आउनुहुन्छ है, आउनु होला। अनि म पनि भयो भने सकभर भयो भने अब बुढो आउनु भयो भने सँगै आउँछु है। म, बाबा, मेरो हस्बेन्ड है, नानीसँग आउँछु होला सायद है, आयो भने। भोलि चाहिँ मजाले इन्जोय गर्नुपर्छ। को को आउनुहुन्छ भोलि पर्सिसम्म है, कतिसम्म हुन्छ त्यति म आउँछु है। आउने बेलामा म हजुरलाई भन्ने छु है। अनि त्यतिखेर चाहिँ म हजुरलाई पुरा है, अनि हजुरलाई त अब म जस्तो देख्नु होला, म त अलिकति मेकअप गरेर आउँछु है। अब आज त म सिम्पलमै भएर गएको थिएँ है। अब घरको मेकअप कस्तो हुन्छ उयो नै हुन्छ नि त, म त्यति खासै मेकअप त गर्दिनँ है साथीहरू है। ठिकै पहिले पहिले त अब जवानमा त गरिहालिन्थ्यो, अब जवानमा त गरेकै हो है, नगरेको होइन। अब अहिले अब बिहा भएपछि चाहिँ के हुन्छ भने अब के मेकअप गरिराख्नु भन्ने जस्तो हुन्छ। यसो बिहा पार्टीतिर जाँदा चाहिँ मेकअप गरिन्छ, त्यति हो है। बिहा पार्टीतिर अब यस्तो बर्थडेतिर जाँदा चाहिँ मेकअप गरिन्छ, त्यति हो साथीहरू। खासै चाहिँ अब हुन्न अहिले चाहिँ पनि हेरौँ, अब त्यतिखेर चाहिँ मजाले इन्जोय गर्नुपर्छ है त साथीहरू। मेरो भिडियो चाहिँ खै कति मिनटको सम्म चाहिँ आफै स्टप भएर आउँछ, किन हो है यो, कसरी बनाउनु पर्ने, पल्ट बनाउनु पर्ने अवस्था भयो त, स्टप भएर आइदियो होइन। केही छैन, तर रेकर्ड चाहिँ हुँदो रहेछ, स्टप भएको चाहिँ देखाउँदो रहेछ, बोलेको चाहिँ देखाउँछ है। केही छैन। अनि अब रात पऱ्यो है, कति बज्यो अहिले, 9 बज्नु लाग्यो साथीहरू है। हामीले पनि खाना खाइसक्यौँ, तपाईँहरू खाइसक्नुभयो होला भन्दै यति भन्दै फेरि पनि अर्को भिडियोमा हजुरहरूसँग फेरि सामु ल्याउनु छु। सानो छोटो मिठो है मैले भिडियो गरेको छु, धेरै लामो गरेको छुइनँ है। अनि हजुरलाई राख्ने छु, आज नै अपलोड गर्नेछु है यो भिडियोलाई हजुरहरूलाई भन्दै यति भन्दै आजलाई बिदा माग्दछु। अनि हजुरहरू राम्रोसँगले चासोक तङनाम मनाउनु होला। जति पनि यहाँ धरानमा बाहिर जति पनि देश विदेशमा छरिएका हुनुहुन्छ जतिजना होइन, चासोक तामाङको हार्दिक शुभकामना छ मेरो तर्फबाट है त। राम्रोसँगले मनाउनु होला, हजुरको पनि ठाउँ ठाउँमा चासोकहरू मनाउनु हुँदै होला है। अनि हाम्रो पनि यहाँ ठाउँमा चुम्लुङ याक्थुङमा है, हाम्रो पनि धरान 15 है, हजुरहरू आउनु होला, स्वागत छ है। भन्दै यति भन्दै अनि भेट्नुपर्छ है। को को हुनुहुन्छ है, एकदम माया गर्नु होला, सपोर्ट गर्नु होला है त। अनि यति भन्दै आजलाई बिदा माग्दैछु। हस्त नमस्ते and tata and good night and सेवा सेवारो है।